नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बडा दशैंको आज सातौं दिन फुलपाती भित्राइयो। नेपाली सेनाद्वारा विशेष समारोहको आयोजना। कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना। भोलि महाअष्टमी।
दशैं मनाउन घर फर्किनेहरूको लर्को। कोटेश्वर नयाँ बस पार्क, जडीबुटी, गोङ्गबु, बालाजु, कलङ्की लगायतका क्षेत्रमा भिडभाड। उपत्यका सुनसान बन्दै।
इजरायलमा मृत्यु भएका 10 जना मध्ये 4 जना नेपालीको शव नेपाल ल्याइँदै। अन्य शवहरूको प्रक्रिया पूरा हुन सकेन, एकजना अझै बेपत्ता। र जापानमाथि 144 रनको जित हात पार्दै नेपाल अन्डर 19 एसिया कपमा छनौट। काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा प्रवेश।
अब प्राइम समाचार विस्तारमा। बडा दशैं अर्थात् नवरात्रको सातौं दिन आज पूजा कोठा वा दशैं घरमा फुलपाती भित्र्याइएको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याइएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको सातौं दिन गोर्खा दरबारबाट पठाइएको फुलपाती शास्त्रीय विधि अनुसार हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको हो। आज बिहान 8 बजेको शुभ साइतमा गोर्खा दरबारबाट निकालिएको फुलपाती अपराह्न 4:30 बजे बाजा गाजा सहित दशैं घरमा भित्र्याइएको छ। अशोक, बेल, दारिम, सामा, धान, उखु, केरा, जयन्तीका र हलेदो फुलपातीका रूपमा दशैं घरमा भित्र्याइएको हो। नवपत्रिकाको नामले चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार देवीको आराधना गर्ने र शक्ति ग्रहण गर्ने परम्परा रहँदै आएको छ। राज्य एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजयी पाएपछि काठमाडौँलाई देशको राजधानी बनाएको र त्यसपछि गोर्खा दरबारको फुलपाती काठमाडौँको हनुमान ढोका ल्याउने प्रचलन सुरु भएको बताइन्छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथमा फुलपाती भित्र्याइएको हनुमान ढोका हेरचाहले जनाएको छ। फुलपाती लिन हनुमान ढोका दरबारबाट डोलीसहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कर्मचारी, स्थानीय क्लब एवं स्थानीयवासीहरू सहितको टोली जमल पुगेका थिए।
बडा दशैंको सातौं दिन फुलपातीका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा फुलपाती बढाई विशेष समारोह आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत सहभागी भएका थिए। समारोहमा नेपाली सेनाको टुकडीले राष्ट्रपति पौडेललाई सलामी अर्पण गरेको थियो। सो अवसरमा सेनाले फुलपाती बढाई कवाज अन्तर्गत राइफलबाट छिटो लहरे र एकट्ठा तथा तोपबाट बढाई गरेको थियो। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै राष्ट्रिय गीतसहित विभिन्न धुन प्रस्तुत गरिएको थियो। नेपाली सेनाले सैनिक मञ्चमा हर्षोल्लासपूर्वक फुलपाती बढाई गर्ने पुरानो चलन हो। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकाको दशैंघरमा भित्राउने साइत मिलाएर टुडीखेलमा फुलपाती बढाई गरिन्छ।
बडा दशैं अर्थात् नवरात्रको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालको नष्ट गर्छन्, यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्ती देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयङ्कर आकृतिकी हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। नवरात्रका 9 दिन घटस्थापनामा गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि को जाग्रत पूर्णिमाको दिनसम्म लगाउने चलन छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। राजधानी र राजधानीका बाहिरका शक्तिपीठ एवं देवी मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि बिहानैदेखि भक्तजनको भिड लागेको छ।
पचली भैरवको लिङ्गो शनिबार ढालिएको छ। विविध कारणले 45 वर्षअघि बन्द भएको पचली भैरवको लिङ्गो ठड्याउने जात्रा अन्तर्गत बुधबार साँखुमाथिको जंगलबाट काटेर ल्याइएको लिङ्गो ठड्याइएको थियो भने जात्रा अन्तर्गत शनिबार उक्त लिङ्गो ढालिएको हो। अश्विन शुक्ल चौथीका दिन दशैं आउन लागेको जानकारी दिन लिङ्गो ठड्याउने परम्परा मल्लकालदेखि सुरु भएको हो। विभिन्न कारणले 4.5 दशक अघि रोकिएको यो परम्परालाई पुनः सुरु गरिएको थियो। पचली जात्रा सम्पन्न भएको प्रतीकको रूपमा लिङ्गो ढाल्ने गरिएको स्थानीय कुमार रञ्जितले जानकारी दिए।
परापूर्वकालदेखि नै यो सिंह उठाइरहेको। यो सिंह उठाउनुको अर्थ भनेको पछाडि आजको जात्रा शुभारम्भ यो ढाल्नु भनेको सम्पन्न, पछाडि आजको जात्रा सम्पन्न भएको प्रतीक हो, हैन। अनि पछाडि आज भनेको काठमाडौँ उपत्यकामा मानव बसोबास गरिसकेपछि यहाँ दक्षिण कोली ग्राम भनेर पहिलो राजधानीको रूपमा यो काठमाडौँको तल्लो भेगमा यहाँको शासक अथवा संरक्षक जे भने पनि पचली आजु हो। उहाँ फर्पिङ स्वच्छन्द भैरव को रूपमा फर्पिङबाट आउनुभएको भन्ने चाहिँ भनाइ छ।
यी क्षेत्रमा अश्विन शुक्ल अष्टमीसम्म जात्रा गर्ने प्राचीन कालदेखिको परम्परा छ। पचली भैरव एक मुख्य शक्तिपीठ मध्ये एक हो। राजाहरूलाई शासन चलाउन आवश्यक पर्ने शक्ति यस पीठबाट प्राप्त हुन्छ भन्ने मान्यता छ।
बाँकेको नेपालगञ्ज स्थित पश्चिम नेपालकै प्रसिद्ध शक्तिपीठ मानिने बागेश्वरी मन्दिरमा विजयादशमीको अवसरमा पूजा गर्ने भक्तजनको भिड लागेको छ। नवदुर्गा सुरु भएसँगै मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड लाग्ने गरेको छ। विशेष गरी सप्तमी, अष्टमी, नवमी र विजयादशमीको दिनमा माता नवदुर्गा देवीको पूजा गर्न भक्तजनको बढी भिड लाग्ने गर्छ।
बडादशैं अर्थात् नवरात्रको सातौं दिन आज पूजा कोठा वा दशैं घरमा फुलपाती भित्राइएको छ। 9 दुर्गा भवानीको सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा रहेको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा नवदुर्गा पूजा गर्ने भक्तजनहरूको बिहानैदेखि भिड लागेको छ। पश्चिम नेपालकै शक्तिपीठ मानिने बागेश्वरी मन्दिरमा विभिन्न जिल्लाका साथै भारतबाट पनि भक्तजनहरू पुग्ने गरेका छन्। चाहेको मनोकामना पूरा हुने विश्वास र आस्था भएकोले मन्दिरको दर्शन गर्न आएको भक्तजनहरूको भनाइ छ।
यहाँ आइसके पछाडि सबभन्दा बढी मनले शान्ति पाउँछ। एउटा कुरा त हामीले वर्षभरि गरेका कामहरू हामी यहाँ मन्दिरमा आउँदै गर्दाखेरि हामीलाई एउटा मनबाट शान्ति मिल्छ, हामीले चाहेको कामनाहरू पुरा हुन्छ भन्ने विश्वास छ र बागेश्वरी माताको हामीमाथि कृपा रहन्छ भन्ने आस्था र विश्वासको कारणले गर्दाखेरि हामी यहाँ आउने गर्दछौँ।
बागेश्वरी माता जी की तरफ बहुत ही प्रगाढ़ आस्था है और माता जी के पास हम अपने दुखों को लेकर के आते हैं और आने के पश्चात हम माता जी हमारे सारे दुखों को हर लेती हैं और बहुत संतोषजनक, बहुत संतोष मिलता है यहाँ पर आकर के माता जी का आशीर्वाद लेते हैं और सब परिवार हम लोग यहाँ पर आए हुए हैं। बहुत अच्छा लगा, मन बहुत ही उत्साहित है।
ये बागेश्वरी मैया का हम लोगों के यहाँ से नेपाल से, क्योंकि रोटी बेटी का संबंध तो है ही है, लेकिन हम लोग बागेश्वरी मैया को बहुत ही मानते हैं और इसीलिए दर्शन करने आते हैं। इनसे बड़ी आस्था है, हम लोग जुड़ी हुई है।
नवदुर्गाको नामले सयपत्री, ब्रह्मचारिणी, चन्द्र घण्टेनी, कुसमाण्डेकी, अस्माण्डेकी, अस्कान्त महादेती, कात्यायनी, कालरात्रि, महागौरी गरी 9वटा बहिनीको शक्ति भएकोमा उनीहरूको आफ्नो दिनमा उपवास गरिने बागेश्वरी मन्दिरका कुल महन्तको भनाइ छ। 9वटा देवीको 9वटा रूप र 9वटै आशीर्वाद रहेको बागेश्वरी मन्दिरका महन्तको भनाइ छ। साथै सतीदेवीको जिब्रो पतन भएको धार्मिक स्थल समेत भएकोले बागेश्वरी मन्दिरमा विशेष गरी नवदुर्गा भवानीको पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ।
यो नौवटा बहिनी हुनुहुन्छ, उहाँहरू नौवटा दिदीबहिनी, उहाँहरूको शक्ति छ। त्यो आफ्नो आफ्नो जस्तो सप्तमीको दिन हो भने कालरात्रि दिनको उपासना गर्नु पर्यो, अष्टमी दिन भनेको महागौरीको गर्नु पर्यो, नवमीको दिन सिद्धदात्री गर्नु पर्यो। त्यसरी यो नौवटा देवीको नौवटा रूप छ। फेरि नौवटा देवीको नौवटा चाहिँ आशीर्वाद छ, जसलाई जस्तो चाहिन्छ त्यही हिसाब। तर गर्नेले के गर्छन् भने 9 दिन पुरै गर्छन् गर्नेले। त्यसको महिमा चाहिँ के वर्णन गरिदिनुको लागि यहाँ माताको थानमा आएर उहाँलाई आशीर्वाद दिने चलन छ।
वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिस्पर्धादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गरेका छन्।
पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ नेपालगञ्जको बागेश्वरी मन्दिरमा दिनहुँ भक्तजनको भिड देखिए तापनि चाडपर्वको समयमा भने भक्तजनहरूको झनै बढी घुइँचो देखिने गरेको छ। हिन्दूहरूको महान चाड विजयादशमीको नवदुर्गा सुरु भए लगत्तै नेपालका विभिन्न ठाउँसहित भारतबाट पनि आउने भक्तजनहरूको घुइँचो देखिएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
सर्वसाधारणहरू दशैं मनाउन घर घर गएकोले काठमाडौँ उपत्यका सुनसान जस्तै देखिन थालेको छ। उपत्यकामा मानिसहरूको चहल पहल न्यून बन्दै गएको छ भने सवारी साधन समेत पातलिएका छन्।
दशैं सुरु भएसँगै देशभरका शक्तिपीठ र घर घरमा नवदुर्गाको पूजा आराधना गरिँदैछ। दिनहुँ फरक फरक देवी र शक्तिपीठको पूजा आराधना चलिरहँदा शिक्षा र अवसरको खोजी गर्दै काठमाडौँ भित्रिएकाहरू जन्मघर फर्किने क्रम पनि बढेको छ। काठमाडौँ सुनसान बन्दै जाँदा आफ्नो घर फर्किनेहरूका लागि यात्रा भने सहज छैन। नारायणगढ मुगलिन सडक खण्ड र विभिन्न सडकको दुरावस्था र सुक्खा पहिरोको सन्तास समेत उत्तिकै छ। काठमाडौँका सडक सुनसान छन्, तर काठमाडौँको थाङकोटदेखि नागढुङ्गा सडक खण्डमा उपत्यका बाहिरिने यात्रुहरूको ठूलो घुइँचो नै लागेको छ। त्यस्तै गाडी छुट्ने नयाँ बस पार्कमा पनि घुइँचो छ। ट्राफिक प्रहरीका अनुसार हिजो एकै दिन काठमाडौँ उपत्यकाबाट 1 लाख भन्दा धेरै बाहिरिएका छन्। हिजो 1,12,416 जना बाहिरिएका छन्। यो संख्या आज झन बढ्नेछ। त्यस्तै गाडी रिजर्भ गरेर जानेहरूको संख्या पनि उत्तिकै धेरै छ। गाउँ फर्किन लागेका यात्रुहरूको यात्रा भने कष्टकर छ। टिकट नपाउने, टिकट पाए पनि तोकिएको सिट नपाउने जस्ता समस्या भोग्नु परेको छ। त्यस्तै सडकमा भएका खाल्डाखुल्डीका कारण थप यात्रा कष्टकर बनिदिएको छ। यात्राका क्रममा कुनै समस्या परे वा बढी भाडा तिर्नु परे वा ठाउँ ठाउँमा रहेका यात्रु सहायता कक्ष वा प्रहरीमा गुनासो गर्न ट्राफिक प्रहरीले आग्रह गर्दै आएको छ। यसपालि घटस्थापनादेखि अहिलेसम्म 6 लाख भन्दा धेरै यात्रु बाहिरिसकेको अनुमान छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार 6 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिएका हुन्। विभिन्न काम र अध्ययनको सिलसिलामा काठमाडौँ उपत्यकामा रहेका लाखौं नेपालीहरू जन्मथलो फर्किने गर्छन्। अझ कतिपय स्थानमा सवारी साधनको चाप बढी भएको कारणले समयमा नै कुनै ठाउँमा नपुग्ने अवस्था देखिन्छ। सडकको दुरवस्थाका कारण यात्रुहरू, सवारी चालक र ट्राफिकले ठूलो समस्या भोग्दै आएका छन्। यस वर्ष पनि विभिन्न स्थानमा सवारी दुर्घटना भएका छन्। त्यस्तै दुर्घटनाका मुख्य कारण चालकको लापरवाही, सडकको दुरवस्था मुख्य कारण हुन्।
दशैंमा नयाँ लुगा लगाउने र मासुका लागि सिँगै खसी ढाल्ने होडबाजी नै चल्छ। मासुका विभिन्न परिकार बनाएर खाने चलन पनि छ। अरू बेलाभन्दा दशैंमा मासु धेरै खाने प्रचलन छ। मासु, मदिरा, चिल्लो र मसलेदार खानपिनका कारण स्वास्थ्यमा समस्या निम्तिन सक्ने हुँदा सावधानी अपनाउनु पर्ने हुन्छ।
चाडपर्वमा नातागोता, इष्टमित्र तथा साथीभाइसँग भेटघाट गर्ने, खानपिन गर्ने गरिन्छ। त्यसमा पनि हिन्दू धर्मावलम्बीको नेपालीको ठूलो पर्वको रूपमा रहेको दशैंमा त झन खानपिन मुख्य नै हुन्छ। खानेकुरामा ध्यान दिए उत्साह र उमङ्ग कायम रहन्छ। खानपिनमै ध्यान दिएनौँ भने त्यसले निकै असर पार्छ। दशैंलाई त मासुको पर्व हो भन्दा पनि फरक नपर्ला। चाडपर्वको बेलामा स्वास्थ्य सम्बन्धी दुर्घटना भएको उदाहरण पनि थुप्रै छन्। मदिरा खाँदा खाँदै कतिपयलाई हृदयघात हुने, मासु खाँदा हड्डी अड्किने जस्ता कैयौं समस्याहरू देखा पर्छन्। चाडपर्वको बेलामा चिकित्सक पनि सजिलै भेटिँदैनन्। यस्तो अवस्थामा ज्यान नै जोखिममा पर्न सक्ने हुन्छ। तसर्थ चाडपर्वमा खानेकुरा खाँदा विशेष ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ।
बफकै हड्डी पनि अड्काएर आएको हुन्छ होइन। म वीर हस्पिटल वीर रेस्टुरेन्टमा काम गर्दा म धेरै पटक परेको छु। अब यो समयमा चाहिँ हड्डी अड्काएर, घाँटीमा हड्डी अड्काएर आउने, खाना नलीमा हड्डी अड्काएर आउनेहरू हुन्छ होइन। अल्कोहल बढी खानु भएन होइन। अल्कोहलमा पनि बानी पर्छ मान्छेले। अल्कोहल त जति भने पनि एक ड्रिङ्क्स भनेर भन्छ नि, वान ड्रिङ्क्स भनेको चाहिँ नि एक बोतल बियर भनौँ न, त्यो सानो क्यान हुन्छ नि, क्यानको वान ड्रिङ्क भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ नि महिलालाई चाहिँ नि हुन्छ, पुरुषलाई चाहिँ डेढ ड्रिङ्क भनेर भन्छ, तर त्यो पनि होइन क्या, त्यो चाहिँ खास चाहिँ।
त्यस्तै सुगर, प्रेसर, मुटुरोग, किडनीमा समस्या भएका व्यक्तिहरूले विशेष खानपिनमा ध्यान पुर्याउनु पर्ने चिकित्सकको सुझाव छ। नियमित खानेकुरा भन्दा दशैंमा अलि विशेष परिकारहरू बनाउने गरिन्छ। दशैंमा प्राय मासु अत्याधिक खाने परम्परा छ। चिकित्सकीय हिसाबले यो राम्रो होइन। त्यस्तै 4-5 दिनसम्म फ्रिजमा राखेर खाँदा संक्रमणको सम्भावना धेरै हुन्छ। वर्षभर पुग्ने कोलेस्ट्रोल एकै दिन खाइने हुँदा मासु खाँदा मात्रा मिलाएर खानुपर्ने चिकित्सकको भनाइ छ।
बढी चाहिँ कोलेस्ट्रोल भएको चिजहरू होइन, जस्तै रातो मासुहरू भयो होइन, अन्डाको पहेँलो भागहरू भयो होइन, र बढी फ्राई गरेको चिजहरू भयो, चिल्लो चिजहरू, आइली चिज खान्छ नि, हामी फ्राई गरेर चिन्छौँ, ट्रान्सफ्याट भनेर भन्छ, एउटै चिजमा एउटै तेलमा चाहिँ पटक पटक फ्राई गरेर खाने होइन, त्यति स्वस्थ तेल पनि हामी चाहिँ प्रयोग गर्दैनौँ होइन, पाम आइलहरू युज गर्छौँ, त्यस्तो चाहिँ युज गर्नु भएन होइन। सकेसम्म चाहिँ नि घिउहरू युज गर्नु भएन होइन, घिउहरू बढी खानु भएन। शरीरलाई नभई नहुने चिज हो, घिउ पनि नभई नहुने चिज हो होइन। तेल नि हामीलाई चाहिँ नि चाहिन्छ, इनर्जीको लागि चाहिन्छ, हामीलाई चाहिँ प्रोटेक्सनको लागि चाहिन्छ होइन। तेलबाट भयो, घिउबाट भयो, अनि त्यसपछि हामी कार्बोहाइड्रेटबाट हामी इनर्जी प्राप्त गर्छौँ भनेदेखि प्रोटिनले चाहिँ हाम्रो शरीरलाई बनाउँछ। हाम्रो शरीर बन्न लागि चाहिँ नि मसल बन्न लागोस्, हड्डी बन्न लागोस्, हाम्रो शरीरको प्रत्येक कोष, इभन हाम्रो चाहिँ हेयर भनौँ न, कपालको रौँहरू बन्न पनि हामीलाई प्रोटिनै चाहिन्छ। प्रोटिन पनि नभई हुँदैन होइन। त्यसर्थ सबै चिजको ब्यालेन्स मिलाएर खानुपर्छ।
प्रेसर, सुगर, कोलेस्ट्रोल छ भने वा मुटु, किडनीको समस्या छ भने मासु धेरै खान नहुने उनीहरूको भनाइ छ। सानो सानो लापरवाहीले गर्दा दशैं मनाउन भनेर आएका पाहुनाहरू बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने अवस्था देखिन सक्छ। राम्ररी सफासँग पखालेको र राम्ररी पकाएको मासु मात्र खाने, बोसो तथा छालारहित मासुको प्रयोग गर्न जोड दिने, मसला तथा तेलीय पदार्थ धेरै प्रयोग नगर्न राम्रो हुने चिकित्सकको सुझाव छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको शुभकामना व्यक्त गरेका छन्। आज बिहान शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले सबै नेपालीलाई दशैंको अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको कामना गरेका छन्। बडा दशैंले विकृति विसङ्गति अन्त्य गर्दै सामाजिक सद्भाव, एकता, मेलमिलाप र भातृत्वको अभिवृद्धि गर्न सबैलाई प्रेरित गरोस् भन्ने कामना समेत उनले गरेका छन्। बडा दशैंमा मान्यजनप्रति श्रद्धा र सम्मान स्वतःस्फूर्त अभिव्यक्त हुने प्रचलनले यसको विशेष महत्त्व रहिआएको भन्दै उनले दशैंले भौगोलिक, सांस्कृतिक, भाषिक विविधता बीच रहेको मौलिकतालाई थप सुदृढ गर्ने विश्वास व्यक्त गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताका पक्षमा सकारात्मक भाष्यको निर्माण गर्ने अठोटका साथ विजया दशमी मनाउन अपिल गरेका छन्। बडा दशैंको अवसरमा शुभकामना दिँदै उनले राष्ट्र निर्माणको संकल्प बोक्दै राष्ट्र सामु विद्यमान चुनौतीहरूको सामना गर्नुपर्ने उल्लेख गरेका छन्। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती रहेको प्रधानमन्त्री दाहालले बताएका छन्। पछाडि फर्कन या यत्तिकै रुमल्लिने छुट नभएको भन्दै उनले नेपाली जनताले युगौंदेखि सोच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नुपर्ने औँल्याएका छन्। जस्तो सुकै कठिनाई आए पनि देशलाई समृद्धितर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी भएको भन्दै उनले अर्थतन्त्रमा परेको दबावबाट मुक्त हुन सरकारले प्रयत्नशील भएर काम गरिरहेको बताएका छन्। विकास निर्माणमा देखा पर्ने परम्परागत शैली, संरचना र प्रणालीको अवरोध र राष्ट्र निर्माणका पक्षमा राष्ट्रिय एकताको भावना लगायतका चुनौतीको सामना गर्नु परिरहेको उनले उल्लेख गरेका छन्।
देशमा चाडपर्वको माहौल छ, युवाहरू भने विदेश जान बाध्य छन्। यद्यपि दशैंका बेला विमानस्थलमा अन्य समयमा जस्तो भिडभाड भने छैन।
नमस्कार दर्शकबिन, यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र नेपालमा वैदेशिक रोजगारीको लागि, वैदेशिक शिक्षाको लागि, उच्च शिक्षाको लागि विदेश जाने क्रम रोकिएको छैन र यसले चाडपर्वको समयमा पनि निरन्तरता पाएको छ र यसलाई हामी सबैले चिन्ताको रूपमा हेरेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरूले पनि यसलाई चिन्ताकै रूपमा हेरेका छन्। विभिन्न विज्ञहरूले पनि देशको आर्थिक अवस्था सुधार हुने विभिन्न सूचकाङ्कहरू हेर्दा पनि यो वैदेशिक रोजगारीको लागि जुन विदेश जाने क्रम छ यसले देशलाई कतै न कतैबाट ठुलो हानि पुर्याइरहेको विज्ञहरूको विश्लेषण छ। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको छु। देख्न सक्नुहुन्छ चाडपर्वको बेलामा पनि दसैँ तिहार छठ पर्वको यो माहौलमा पनि विदेश जानेहरूको क्रम रोकिएको छैन। राजनीतिक दलहरूबाट पनि चिन्ता व्यक्त भएको छ। यद्यपि चुनावी समयमा विभिन्न किसिमका घोषणापत्रहरू मार्फत वैदेशिक रोजगारीमा जाने क्रमलाई रोक्ने बताइए तापनि यो क्रम रोकिन सकेको छैन। कसैलाई बिदाई गर्न आउनुभएको?
हजुर, छोरालाई।
छोरालाई कुन देश जाँदै हुनुहुन्छ?
दुबई।
दुबई।
हजुर।
कति वर्षको छोरा हो?
छोरो 27 वर्षको।
27। उहाँ पहिलो पटक जाँदै हुनुहुन्छ कि पटक पटक?
होइन, दोस्रो पटक अहिले हुँदा।
जस हामी यो चाडपर्वमा छौँ, चाडपर्वको बेलामा
के गर्ने अब, त्यतै भयो, दुःख लाग्यो, के गर्ने अब, बाध्य पऱ्यो। कम्पनीले म यो टिकट म आफै काटेर आउँछु भन्दा नि मानेन, फेरि जानै पऱ्यो।
कतिौँ पटक जाँदै उहाँ?
अहिले हुँदा तेस्रो पटक।
तेस्रो पटक। अनि यो चाडपर्व, यो दसैँ तिहार छठको समय, यो यस्तो समयमा पनि हामीले चाहिँ हाम्रा छोराहरू, हाम्रा नाति नातिनाहरूलाई विदेश
हजुर, साह्रै दुःख लागेको छ, साह्रै दुःख लागेको छ। यस्तो चाडपर्वमा पठाउँदाखेरि साह्रै दुःख लागेको छ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले अब यो रोजगारीको शिक्षा नहुनाले साह्रै दुःख लागेको छ।
अब यो सबै समस्यालाई निराकरण गर्नको लागि सरकारले के गर्नु पर्यो? रोजगारी उत्पादन।
रोजगारी उत्पादन गर्नु पर्यो। देश सिद्ध्याइसके यी चोरहरूले। यिनीहरू अब कसले गर्ला त खोइ, त्यस्तो खालको नेतै छैनन्। देश सिद्धिने मात्रै नेता छन् अहिले।
न मुक्तिराज नेउपाने।
विदेश जाँदै हुनुहुन्छ कि कसैलाई बिदाई गर्न?
म मेरो बहिनीलाई बिदाई गर्दैछु।
कुन देश जाँदै हुनुहुन्छ बहिनी?
जापान जाँदै हुनुहुन्छ।
जापान।
हजुर हजुर, पहिलो पटक हो।
पहिलो पटक हो? के छ, हामी यो चाडपर्वको माहौलमा पनि हामीले हाम्रा छोरा, हाम्रा छोरी, हाम्रा दिदी भाइ बहिनीलाई देशमा टिकाउन सकिरहेका छैनौँ। यो परिस्थिति कसरी सृजना भयो होला?
यो परिस्थिति त हाम्रो देशमा राजनीतिक अस्थिरताले गर्दा हो होइन, किनभने दुःख लागिरहेछ दसैँ तिहार नजिक हुँदा पनि हामीले आफ्नो परिवारलाई बाहिर पठाउनु पर्दा होइन। अब के गर्ने, यस्तै छ देशमा रोजगारको ऊ छैन होइन, व्यवस्था छैन, त्यो भएर दुःख लागिरहेछ हामीलाई पनि।
कति वर्ष बहिनीलाई विदेश पठाउँदै हुनुहुन्छ?
मेरो 20 वर्षको भयो भर्खरै बहिनी।
20 वर्ष भयो।
हजुर, भर्खर इन्टर पास भयो, जस ब्याचलर जोइन थियो। अब के गर्ने, नेपालमा पढेर पनि त्यही हो होइन।
जापान पनि जे स्टुडेन्ट भिजामै जाँदै हुनुहुन्छ।
हजुर, स्टुडेन्ट भिसामै हो।
तर स्टुडेन्ट भिजा हामी नेपाली भन्ने गर्छौँ, तर हाम्रो देशमा रोजगारीको अवस्था राम्रो नभएर अब अहिले भर्खरै +2 पास गरेकाको अवस्था यस्तो आयो कि अब हामी चाहिँ आइएल्स गरेर अस्ट्रेलिया जाने अथवा चाहिँ जापानिज ल्याङ्ग्वेज पढेर जापान जाने अथवा अन्य कुनै पनि देशमा उच्च शिक्षाको लागि जाने, तर कहीँ न कहीँ गएर काममै जोडिनु पर्ने।
हजुर, कामै गर्नको लागि यो बाध्यता छ होइन, यो रहर होइन हामीलाई होइन, यस्तो दसैँ तिहारको अगाडि मुखमै होइन भोलि।
तपाईँलाई त अब टिका लगाइदिने बेला भयो तिहारमा बहिनीले
हजुर, मैले आफैले टिका लाउनु पर्ने थाम्ने अवस्थामा मैले बहिनीलाई बिदाई गर्दा मलाई एकदम पीडा भइरहेछ होइन, नहुने कुरो छैन, तर बाध्यता छ, के गर्ने, देशमा बसेर रोजगार छैन होइन।
दसैँमा टिका लगाउने बेला भयो, दाइले टिका लगाइदिने, तिहारमा तपाईँले टिका लगाइदिने, यस्तो बेलामा जानुपर्छ।
हजुर। हजुर। यस्तो बेलामा जान पर्दाखेरि हामीलाई नि खुसी त हुँदैन पक्कै पनि। अब के गर्नु, दसैँभन्दा नि भिसा ठुलो, जानै पर्यो, रहर होइन बाध्यता हो।
नकमाएपछि के खानु, यहाँ रोजगार केही छैन। अब खाने बाटो त चाहियो, बाँच्ने बाटो।
सरकारी तहबाट नै रोजगारी उत्पादन गर्ने, व्यवसायीहरूलाई अनुदान दिने, व्यवसायीहरूको संरक्षण गर्ने, यी लगायतका कुरामा टेवा पुर्याउन सकियो भने मात्र युवाहरूलाई रोक्न सकिन्छ र युवाहरू देशमा रोकिए भने मात्रै देशको सर्वाङ्गीण क्षेत्रको विकास सम्भव छ भन्ने धेरैको निष्कर्ष छ।
हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका 10 जना मध्ये 4 जना नेपालीको शव नेपाल ल्याइँदैछ। तेल अवीव स्थित नेपाली दूतावासले स्थानीय समयअनुसार आज दिउँसो 1:25 फ्लाइ दुबईको विमान मार्फत 4 जनाको शव नेपाल पठाएको हो। दुबईबाट फ्लाइ दुबईकै अर्कै विमानले भोलि बिहान शव काठमाडौँ ल्याइ पुर्याउनेछ। दूतावासका अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा भएकाहरूको शव मात्र नेपाल पठाउन लागि हो। आक्रमणमा मृत्यु भएका अन्य शवहरूको पनि पहिचानको काम भइरहेको राजदूतावासले जनाएको छ। दूतावासका अनुसार हमासको आक्रमणका क्रममा बेपत्ता भएका विपिन जोशीको अवस्था अझै अज्ञात नै रहेकाले विभिन्न माध्यमहरूको सहयोगमा खोजी कार्य भइरहेको जनाएको छ।
मानसिक रोगका कारण आत्महत्या गर्नेको संख्या विश्वभर बढ्दो छ। विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्ति तथा बालबालिकाहरू समेत मानसिक रोगको शिकार भई आत्महत्याको बाटो रोज्ने गरेको तथ्याङ्कले देखाएको छ। मानसिक समस्या कसरी न्यूनीकरण गर्ने त?
नेपालमा 2074 सालमा वार्षिक 5000को आत्महत्या दर 2080 सालमा आइपुग्दा 6000 भन्दा माथि पुगेको छ। पछिल्ला वर्षहरूमा यो आँकडामा कति पनि कमी आएको देखिएको छैन। यो तथ्याङ्क नेपालमा मात्र नभएर विश्वभर नै बढ्दै जाँदा थप चासो र चिन्ताको विषय बनेको छ। विश्व स्वास्थ्य संगठनको सन् 2016को तथ्याङ्क अनुसार विश्वभरि 15 देखि 29 वर्ष उमेर समूहका मानिसको मृत्युको दोस्रो ठूलो कारण आत्महत्या नै हो। विश्वमा आत्महत्याका कारण प्रत्येक 40 सेकेन्डमा एकजनाको ज्यान जाने गरेको तथ्याङ्क छ। तथ्याङ्क हेर्दा नेपालमा समेत मानसिक समस्याकै कारण आत्महत्या गर्नेको दर अत्यास लाग्दो छ। चिकित्सकका अनुसार आत्महत्या गर्ने मध्ये अधिकांश मानिसहरूमा मानसिक तनाव हुने गरेको छ। आत्महत्याको बाटो रोज्नुमा आर्थिक र सामाजिक संरचना प्रमुख कारण रहेको मनोचिकित्सकहरू बताउँछन्।
धेरै जसो चाहिँ रिलेसनसिप इस्युज हैन, अनि घरको चाहिँ फ्यामिली इन्भाइरोमेन्ट राम्रो नभएको, प्यारेन्टिङ राम्रो नभएको हैन, इन्भ्यालिडेटिङ इन्भाइरोमेन्ट भन्छौँ हामीले युजली। अब त्यस्तो केसेसमा चाहिँ हात काटेर आउने है, आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्न नसकेर हैन सेल्फ हार्म गर्ने, कहिलेकाहीँ सुसाइडल आइडिएसन्सहरू थटहरू लिएर आउने त्यस्तो हुन्छ भने अब सब्सटेन्स युजमा पनि लागेर हैन त्यस्तो चाहिँ यो एज अनुसारको क्रम है टिनेजर्सहरूमा चाहिँ बेसिकली यस्तो भेटिन्छ। अनि एकाडेमिक फेलियरले गर्दा डिप्रेसनमा गएको है, यस्तो यस्तो विभिन्न हुन्छ। अनि फ्यामिली सपोर्ट नपाएको, अनि प्यारेन्ट्सको डिभोर्स है, अब त्यो लगायत अब फाइनेन्सियल कन्डिसनलाई जोड्दाखेरि एडोलेसेन्टलाई त असर पर्ने नै भयो हैन, घर परिवारको इन्भाइरोमेन्ट राम्रो नभएपछि। अब त्यो बाहेक चाहिँ एडल्ट एज ग्रुप छ नि, एडल्ट एज ग्रुपमा चाहिँ फाइनेन्सियल चाहिँ one of the main reasons चाहिँ छ।
घर परिवार वा साथीभाइमा मानसिक स्वास्थ्यमा समस्या देखिएको संकेत पाउन साथ उपचार गराइहाल्नुपर्छ। त्यसैगरी परिवार वा साथीभाइले हेरचाहमा पनि विशेष ध्यान दिनुपर्छ।
कुनै पनि व्यक्तिलाई आत्महत्याको सोच आइरहेको छ भने चाहिँ यो चाहिँ सामान्य अवस्था होइन भनेर चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ र त्यो समयमा चाहिँ आफूले यो सोच हटाउनका लागि चाहिँ आफ्ना साथीभाइसँग हुनसक्छ वा अरू कसैलाई सेयर गर्ने र यो सोचाइलाई हटाउनको यो चाहिँ मानसिक स्वास्थ्य समस्याको उपज हो भन्ने हिसाबले यसलाई उपचार गर्न सकिन्छ भनेर चाहिँ जति सक्दो चाँडो चाहिँ सहयोग लिने हैन, तालिम प्राप्त स्वास्थ्यकर्मी, चिकित्सा मनोविद वा मनोचिकित्सकसँग चाहिँ परामर्श लिएर उचित हामीले उपचार विधि चाहिँ सुरुवात गर्नु नै त्यो व्यक्तिको लागि चाहिँ सबभन्दा पहिलो एउटा प्राथमिकता हुनसक्छ।
समाजमा विकराल रूप लिएको आत्महत्या न्यूनीकरणका लागि प्रभावकारी समाधानतर्फ सरकारले ध्यान दिनुपर्ने देखिन्छ। यसका लागि उपचारको राम्रो व्यवस्था तथा चिकित्सकको परामर्श आवश्यक पर्दछ। मानसिक रोगको उपचार केन्द्रित एउटा मात्रै सरकारी अस्पताल सञ्चालनमा छ। मनोसामाजिक समस्या भोगिरहेका बिरामीहरू उपचारका लागि देशको कुना कुनाबाट यहीँ आउने गर्छन्। बिरामीको चाप धान्न नसक्ने, शय्याको संख्या, अपर्याप्त जनशक्ति र उपकरणको अभाव अस्पतालले झेल्दै आएको छ।
आज आउनुभयो, भोलिसम्म पर्सिसम्म कुर्नुपर्ने अवस्था पनि हुन्छ। यो अवस्थाको चाहिँ अलिकति यसलाई सहजता होस् भन्ने हिसाबले इमर्जेन्सीमा शय्याहरू बढाइएको छ। तर पनि हामीले चाहे अनुसार बिरामी भर्ना गर्न सक्ने अवस्था छैन, त्यसैले स्तरोन्नतिको कुराहरू भइराखेको छ एउटा कुरा।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2074-75मा नेपालमा 5359 जनाले आत्महत्या गरेका थिए। 2075-76मा 5758 जना, 2076-77मा 6252 जना, 2077-78मा 7141 जना, 2078-79मा 6830 जना र 2079-80मा 6167 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। वार्षिक आत्महत्याको दर बढिरहँदा आत्महत्या किन बढ्दैछ भन्नेमा यथेष्ट अनुसन्धान भने हुन सकेको छैन।
पछिल्लो समय 10 देखि 15 वर्ष यताको तथ्याङ्क हेर्दा बाँझोपन 2.5 गुणाले बढेको देखिएको छ। 13 देखि 15% विवाहित जोडीमा बाँझोपन रहेको र हरेक दिन 6 नयाँ जोडी यस्तै समस्या लिएर निसन्तान केन्द्र धाउने गरेको विभिन्न अध्ययनले औँल्याएका छन्।
विवाहपछि सन्तानको चाहना हुनु स्वाभाविक हो, तर सबै दम्पतिका लागि सन्तान सुख प्राप्ति हुँदैनन्। हरेक प्रयासका बावजुद पनि केही दम्पतिले सन्तान प्राप्त गर्न सकिरहेका हुँदैनन्। अहिले नेपालमा पनि निसन्तान ठूलो समस्याका रूपमा देखा परेको छ।
यो समस्या वर्षौनी बढ्दै गएको देखिन्छ। यस्ता समस्या भोग्नुमा नेपाली समाजले बढीजसो महिलालाई नै दोष लगाउँदै आएका छन्। यसले गर्दा उनीहरूले मानसिक र शारीरिक हिंसा भोग्न बाध्य छन्। सन्तान नजन्माउने महिलालाई घर निकाला गरिएका, परिवारले बेवास्ता गरेका घटना समेत बेला बेलामा बाहिर आउने गरेका छन्। यसले गर्दा परिवारको घृणा सहन नसकेर कतिले आत्महत्याको बाटो समेत रोज्ने गरेका छन्। करिब 20 देखि 25 वर्ष अगाडि महिलाहरूको जीवनयापन बेग्लै थियो। त्यो समयमा महिलाहरूले विवाह गर्ने, बच्चा जन्माउने गर्थे। त्यो समयमा खासै बाँझोपनको समस्या देखिँदैन थियो। तर पछिल्लो समय बाँझोपनको समस्या बढ्दै गएको चिकित्सक बताउँछन्।
हाम्रा युवाहरू युवतीहरू जो देश छोडेर अहिले पनि 60-70 लाख जुन बाहिर जानुभएको छ हैन, उहाँहरूको अन्तिम परिणाम भनेको के हो भनेदेखि उहाँहरूले गएर त्यहाँ गएर जुन हट एटमोस्फियरमा काम गर्नुहुन्छ, त्यो एटमोस्फियरमा गएर जुन चिन्ताले मरिमेटेर जब आउनुहुन्छ, आउँदा आउँदै 40 कटनी रमाउला भने जस्तो एउटा गीत छ हैन, त्यस्तै उहाँहरू यहाँ आइसक्दाखेरि उहाँ पुरुषहरूले त्यो पुरुषत्व सिद्ध्याइसकेको हुन्छ, महिलाहरूमा जुन प्रजनन शक्ति हो त्यो खतम भइसकेको हुन्छ। भोलिको नेपाल के हुने हो मैले भन्न सक्दिनँ। म
विशेष गरी महिलाको उमेर 30 वर्ष नपुग्दै आमा बन्नु सबैभन्दा उपयुक्त समय मानिने चिकित्सक बताउँछन्। तर 35 वर्ष नागेपछि बच्चाको चाहना राख्दा विभिन्न समस्या देखिने उनीहरूको भनाइ छ। उमेर ढल्किएपछि डिम्बाशय कम उत्पादन हुने जस्ता विविध कारणले निसन्तानको समस्या बढ्दै गएको चिकित्सक बताउँछन्। यसरी निसन्तानको समस्या बढ्दै जानुमा वैदेशिक रोजगार मुख्य कारण भएको भन्दै भविष्यमा अझै यसले विकराल रूप लिन सक्ने प्रति चिकित्सक चिन्तित देखिन्छन्।
सबभन्दा ठुलो कारण चाहिँ यो विदेशी नै जुन अहिले प्रथा चलेको छ हैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाँझोपनाले हामीलाई रुवाउँछ। धेरै धेरै बढ्दैछ अहिले। अब भने त कुन हदसम्म पुग्छ, यसै पालिको जनगणनामा तपाईँहरूले देख्नुभयो नि हैन, उकालो लागेको छैन नि जनगणना, ओह्रालो लागिरहेछ नि हैन, त्यो पनि कति प्रक्सी के गरेर आएको हो त्यो हैन। यदि साँच्चै लिने हो भनेदेखि त हैन, हामीले त हेर्छौँ नि, डेली हेर्छौँ हाम्रा बिरामीहरू हैन, पुरुषहरूमा त त्यो बाँझोपनाको त यस्तो भयावह समस्या आउन थालिसक्यो।
चिकित्सकका अनुसार निसन्तान दम्पतिका लागि टेस्ट ट्युब बेबी मार्फत पनि बच्चा जन्माउनेको संख्या बढ्दो छ। बाँझोपनका लागि धेरै उपचार विधि छन्। अत्याधुनिक प्रविधिको र दक्ष चिकित्सकद्वारा नेपालमै बाँझोपनको उपचार गर्न सकिन्छ। विभिन्न उपचार पश्चात पनि सम्भव नभए आइयुआई र आइभीएफ अर्थात् टेस्ट ट्युब बेबीका माध्यमबाट पनि सन्तानको सुख प्राप्त गर्नेको संख्या बढ्दो छ। यद्यपि देशभरका नागरिक समक्ष यो सेवा विस्तार हुन भने सकेको छैन।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि कङ्गोमा मृत्यु भएका एक सैनिकको शनिबार उदयपुरमा अन्त्येष्टि गरिएको छ। उदयपुरको त्रियोगा नगरपालिका 10 निवासी प्युट भूपजित राईको सैनिक सम्मानको साथ अन्त्येष्टि गरिएको हो। नरसिंहदल गण शान्ति सेना 29औं दफामा कार्यरत राईको असोज 26 गते कङ्गोमा मृत्यु भएको थियो। नेपाली सेना 18 नम्बर बहिनी अड्डाका प्रमुख सहायक रथी मनोज कुमार वैदवारले मृतक प्युठ भूपजित राईको पार्थिव शरीरमा नेपाली सेनाको झण्डा उडाएर सम्मान गरेका छन्। कङ्गोस्थित जिनामा कार्यरत राई बिरामी परेपछि तत्काल उपचारका लागि कङ्गोको बुनिया स्थित अस्पताल लगिएकोमा निजको उपचारकै क्रममा अस्पतालमा मृत्यु भएको सहायक रथी वैदवारले जानकारी दिएका छन्। स्वर्गीय प्युठ भूपजित राईको शवलाई त्रियुगा नगरपालिका 11 रणशेर राई समाधिस्थलमा सेनाको टुकुडीले अन्तिम सलामी दिएका थिए। मृतक राईको शव सैनिक हेलिकप्टरद्वारा उदयपुर ल्याइएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समय आर्थिक अपराध बढ्दै गएको छ। नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80मा दोब्बरभन्दा धेरैले आर्थिक अपराधका घटनामा संलग्न भएका छन्। यस्ता घटनाहरू सबैभन्दा धेरै काठमाडौँमा भइरहेका छन्।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक अपराधका 5416 मुद्दा दर्ता भएका थिए। तर आर्थिक वर्ष 2079-80 मा त्यो संख्या दोब्बर भन्दा धेरैले बढेर 12,128 वटा आर्थिक अपराधका मुद्दा दर्ता भएका छन्। अघिल्लो केही वर्षभन्दा पछिल्ला वर्षहरूमा यसरी आर्थिक अपराधका घटना निकै बढेका छन्।
अपराधको विषयलाई हामीले स्याम्पलको रूपमा काठमाडौँमा मात्र हेऱ्यौँ भने सामान्यतया काठमाडौँ मुलुकको राजधानी पनि भएको र यहाँ जनसङ्ख्याको जनघनत्व अत्यन्त धेरै भएको ठाउँ हो र यहाँ सबै किसिमका अपराध गर्ने, गराउने, पीडित हुने सबै सङ्ख्याको बाहुल्यता यहीँ हुन्छ, काठमाडौँमा अलि बढी हुन्छ। काठमाडौँको तथ्याङ्क मात्र हेऱ्यौँ भने अघिल्लो आर्थिक वर्षमा भन्दा यो वर्षमा आर्थिक अपराध त्योभित्र पनि ब्याङ्किङ कसुरका र ठगीका घटनाहरू अघिल्लो वर्षको तुलनामा यो अहिलेको भर्खरै बितेको आर्थिक वर्षमा दोब्बर भएको छ।
आर्थिक अपराध अन्तर्गत चेक बाउन्स, सहकारी ठगी, हुन्डीको नाममा हुने अपराध सबैभन्दा धेरै बढेको देखिन्छ। भ्रष्टाचार वा घुसखोरी, ठगी तथा जालसाजी, खोटा चलन, मानव तस्करी, लागु औषध तस्करी, कर छली र कालो धन्दालाई सेतो पार्ने अभ्यास अर्थात् सम्पत्ति शुद्धिकरणलाई आर्थिक अपराधको कोटीमा राखेर हेर्ने गरिएको छ। यद्यपि आर्थिक अपराधको प्रकृति, प्रवृत्ति र प्रविधिमा व्यापक परिवर्तन हुँदै गएको छ। नेपाल राष्ट्र बैंक ऐन विरुद्धको कसुर, अनाधिकृत रूपमा चेक, चेकबुक वा बैंक वितरण प्राप्त गर्न वा दिन नहुने, अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने, विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने, बैंक तथा वित्तीय संस्था वा सङ्घलाई झुकाएर काम कारोबार गर्न नहुने र गैरकानुनी रूपमा बैंकिङ कारोबार गर्न नहुने अपराध शीर्षकमा दायर भएका मुद्दाको संख्या बढेको हो।
जनघनत्वको कारणले पनि, आर्थिक गतिविधिका कारणले पनि, व्यक्तिहरूको ओहोरदोहोर भइराख्नुपर्ने कारणले पनि, स्वदेश विदेशमा जाने ट्रान्जिट सबभन्दा धेरै प्रयोग हुने ट्रान्जिट पनि यहीँ भएको कारणले पनि, शिक्षालयहरू, शिक्षा प्रदान गर्ने संस्थाहरू, विदेश जाने संस्थाहरू, जग्गाका कारोबार हुने कुराहरू भए, ब्याङ्क वित्तीय संस्थाहरू, सुन चाँदी पसलहरू, व्यक्तिका समग्र कारोबारहरू काठमाडौँ केन्द्रित अलिक बढी हुने भएको कारणले यहाँको मात्रै कुरा हेऱ्यौँ भने पनि हामीले दोब्बरभन्दा बढी भएको अवस्था छ। अरू जिल्लाहरूमा यस्तै यस्तै अवस्था हो र आर्थिक अपराधको अझ वृद्धि अब कसरी हुन्छ यो आर्थिक वर्ष हामीले हेर्न बाँकी छ।
आर्थिक वर्ष 2075-76 मा यी शीर्षकमा 3036 वटा मुद्दा प्रहरीले दर्ता गरेको थियो, जसमा 1 अर्ब 59 करोड 10 लाख 65 हजार रुपैयाँ बराबरको बिगो दावी गरिएको थियो। त्योमध्ये प्रहरीले 1193 जनालाई पक्राउ गरेको थियो। तर ठिक त्यसको 5 वर्षपछि अर्थात् आर्थिक वर्ष 2079-80 मा आइपुग्दा अपराधको कसुरमा अदालतमा दर्ता हुने मुद्दाको संख्या 4 गुणाले बढेको देखिएको छ। यस वर्ष अदालतमा त्यस्ता 12,128 वटा मुद्दा दर्ता भएका छन्। मुद्दा दर्ता मात्र होइन, बिगो रकम पनि ह्वात्तै बढेको छ। 69 अर्ब 15 करोड 88 लाख 22 हजार 943 रुपैयाँ बराबरको बिगो रकम दावी गरिएको छ। बिगो रकम दावी 5 वर्ष अगाडिसँग तुलना गर्दा झण्डै 65 गुणाले बढी हो।
अब खेलकुद समाचार। जापानमाथि 144 रनको जित हात पार्दै नेपालले अन्डर 19 एसिया कपमा स्थान बनाएको छ। 2 महिनापछि हुने एसिया कपमा नेपालले युएईसँगै भारत र पाकिस्तानसँग खेल्नेछ। एसिया कपको छनौटका रूपमा रहेको अन्डर 19 एसिसी प्रिमियर कपको सेमिफाइनलमा शनिबार नेपाल र जापान भिडेका थिए। मलेसियाको बायोमास ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 22.1 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाउँदा वर्षाले खेल रोकियो। खेल रोकिनु अघि आकाश त्रिपाठी 35 र कप्तान देव खनाल 8 रनमा क्रिजमा थिए। त्यसअघि दीपक बोहराले 79 र अर्जुन कुमारले 10 रन बनाएका थिए। भारी वर्षापछि नेपालले थप ब्याटिङ गर्न पाएन र डकवर्थ लुइस डीएल मेथडका आधारमा जापानले 25 ओभरमा 187 रनको लक्ष्य पायो। तर नेपाली बलरले घातक बलिङ गरेपछि जापानले 43 रन मात्र बनाउन सक्यो। 11.4 ओभरमा सुभाष भण्डारीले यामामोतोको विकेट लिएपछि जापानका रत्विक शिवकुमार ब्याटिङमा आएका थिए। एक बल सामना गरेका उनले ब्याटिङलाई निरन्तरता दिन सकेनन्। नेपालका लागि हेमन्त धामी र दिपेश कडेलले 3-3 विकेट लिए भने सुभाष भण्डारीले 2 र आकाश चन्दले 1 विकेट लिए।
काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा नेपाल प्रवेश गरेको छ। शनिबार सिरिजको तेस्रो खेलमा हङकङलाई हराउँदै नेपाल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले हङकङलाई 79 रनले पराजित गर्यो। नेपालले 3 खेलबाट 6 अङ्क जोड्दै फाइनलमा स्थान सुरक्षित गर्यो। लिग चरणको अन्तिम खेलमा नेपालले युएईसँग खेल्नेछ। नेपालले प्रस्तुत गरेको 214 रनको लक्ष्य पछ्याएको हङकङले 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। नेपालका करण केसी, सोमपाल कामी, ललित राजवंशीले समान 2 तथा प्रत्येश जीसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट हात पारे। हङकङका 80 रथले सर्वाधिक 45 रन बनाए। बाबर हायतले 20 तथा अजित खानले 25 रन बनाए। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले 93 रनको योगदान गरे। उनले 41 बलमा 3 चौका र 9 छक्काको मद्दतले 92 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 57 रनको अर्धशतकीय इनिङ्स खेले। ओपनर कुशल भुर्तेल 2 र आसिफ शेखलाई 20 रनमा गुमाएको नेपालका लागि सोमपाल कामीले 8 र रोहित पौडेलले 11 रन बनाएका थिए। हङकङका हारुन अर्सद र मोहम्मद गजरफले समान 2 विकेट लिए। आयुष शुक्ला र अजाज खानले समान 1 विकेट झारेका थिए। नेपालले लिग चरणको अन्तिम खेलमा सोमबार युएईसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल शुक्रबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। कञ्चनपुरमा जारी बेच भलिबल प्रतियोगिताको खुलातर्फको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। भीमदत्त नगरपालिका स्थित महाकाली नदीको किनारामा भएको फाइनल खेलमा लिटल बुद्ध एकाडेमीलाई सोझो सेटले पराजित गर्दै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 1 लाख नगद, ट्रफी र मेडल जितेको छ भने उपविजेता लिटल बुद्धले 50,000 नगद, ट्रफी र मेडल प्राप्त गरेको छ। प्रतियोगिताको उपाधि विजेता टिमलाई सुदूरपश्चिम पृतनाका पृतनापति उपरथी विजय थापाले पुरस्कार वितरण गरेका थिए। त्यसैगरी पुरुष भेटलानतर्फको उपाधि बेलौरी नगरपालिकाको टिमले जितेको छ। फाइनल खेलमा सशस्त्र प्रहरी बलको टिमलाई पराजित गर्दै बेलौरी नगरपालिकाको टिमले उपाधि जित्दै 25,000 नगद, ट्रफी र मेडलबाट पुरस्कृत भएको छ। प्रतियोगिता सञ्चालनका लागि भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका र दोधरा चाँदनी नगरपालिकाले पुरस्कार राशि प्रायोजन गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडादशैको आज सातौं दिन फुलपाती भित्राइयो। नेपाली सेनाद्वारा विशेष समारोहको आयोजना। कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना। भोलि महाअष्टमी।
दशैं मनाउन घर फर्किनेहरूको लर्को। कोटेश्वर नयाँ बस पार्क, जडीबुटी, गोङ्गबु, बालाजु, कलङ्की लगायतका क्षेत्रमा भिडभाड। उपत्यका सुनसान बन्दै।
इजरायलमा मृत्यु भएका 10 जना मध्ये 4 जना नेपालीको शव नेपाल ल्याइँदै। अन्य शवहरूको प्रक्रिया पूरा हुन सकेन। एकजना अझै बेपत्ता। र जापानमाथि 144 रनको जित हात पार्दै नेपाल अन्डर 19 एसिया कपमा छनौट। काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा प्रवेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति ऋषि धमलाको साथमा जनता जान्न चाहन्छन्।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।